जय मसीह, परमेश्वरलाई धन्यवाद भएको होस्। म आशा गर्दछु तपाईँहरू सबैजना चाहिँ सन्चै हुनुहुन्छ भनेर। अघिल्लो भिडियोमा हामीले हेऱ्यौँ कि कसरी चाहिँ परमेश्वरले अब्राहमको जीवनमा आशिष दिनुभयो। कुनै सन्तान नभए तापनि परमेश्वरले एउटा बाचा गर्नुभयो र 100 वर्षको उमेरमा अब्राहमलाई आशिष दिनुभयो, एउटा सन्तान दिनुभयो छोरा इसहाकको रूपमा। र अहिले जब इसहाकको विवाह हुन्छ र इसहाकको विवाहको 20 वर्षसम्म पनि इसहाकको कुनै पनि सन्तान हुँदैन। र यहाँ पनि इसहाक चाहिँ आफ्नो बुवा जस्तै चाहिँ विश्वासी रहन्छन् र परमेश्वरले इसहाकलाई आशिष दिनुहुन्छ छोरा एसाव र याकूबद्वारा। एसाव चाहिँ शिकारमा एकदमै पोख्त व्यक्ति थिए। उनले शिकार खेल्न एकदमै राम्रो तरिकाले जान्दथे। उनले त्यो शिकार गरेको कुराहरू चाहिँ आफ्नो बुवाको लागि ल्याउने गर्दथे है, जसद्वारा चाहिँ इसहाक प्रसन्न हुन्थे। र उसको आमा रेबेका, जब हामी हेर्छौँ भनेदेखि रेबेकाले चाहिँ याकूबलाई मन पराउने गर्दथ्यो, किनभनेदेखि ऊ धेरै बाहिरका कामहरू, शिकारहरू यस्ता कुराहरू जान्दैनथ्यो। तर जब हामी हेर्छौँ कि याकूबलाई चाहिँ परमेश्वरले चाहिँ पहिलेदेखि नै आशिष दिने कुराहरू गर्नुभएको थियो है। अनि जब हामी हेर्दछौँ भनेदेखि एक याकूब चाहिँ धेरै कुराहरूमा आशिष पाउनका लागि तत्पर बस्ने गर्दथे र के म कसरी आशिष पाउन चाहन्छु, कुन कामले आशिष पाउन चाहन्छु, कसरी म निगाह पाउन सक्छु आफ्नो पिताको भनेर उनी निरन्तर त्यो कुराहरूमा लागिरहन्थे। हालाकि जब उसको आमाले उनलाई धेरै राम्रो माने तापनि तर उनको एउटा इच्छा थियो, प्रबल इच्छा थियो कुनै पनि काममा तत्पर हुने कुराहरू है। जब हामी याकूबको जीवनलाई एसावभन्दा बढी किन हेर्छौँ भनेदेखि, किनभने परमेश्वरले याकूबलाई चाहिँ पहिलेदेखि यो यो कुराहरूमा उसलाई आशिष दिनुभएको थियो। जब हामी हेर्दछौँ भनेदेखि याकूबका चाहिँ 12 जना सन्तानहरू हुन्छन्, जसलाई हामी 12 कुल भनेर अहिले हामी चिन्ने गर्दछौँ। प्रिय, धेरैजसो समयमा हामी याकूबको जस्तै हाम्रो जीवनमा हुन्छ। हामी धेरै कुराहरूमा हामीलाई हुन सक्छ कि परिस्थिति हाम्रो विपरीत हुन सक्छ, कसले हामीलाई नराम्रो नमान्ला, कतिपय तपाईँहरूलाई नराम्रो व्यक्तिहरू सोच्ला, तर परमेश्वरले तपाईँको जीवनमा एउटा विशेष योजनाहरू राखिदिनु भएको छ। जसरी हामी हेर्छौँ भने इसहाकले एसावलाई राम्रो मान्ने गर्दथे है, अनि उनलाई चाहिँ आशिष दिनलाई पहिलोचोटि अधिकार चाहिँ कसको थियो? एसावको थियो। तर यहाँनिर जब हामी हेर्छौँ भनेदेखि एसावले चाहिँ आफ्नो पहिलौटी अधिकार एउटा सानो खानाका लागि बेचेका छन्। आज प्रिय, जब हामी हेर्छौँ भनेदेखि हामीले पनि आफ्नो जीवनमा राम्रो कुराहरू हाम्रो जीवनमा आइराखेको हुन्छ, तर हाम्रो जीवनमा दैनिकी कुराहरूले गर्दाखेरि, थोरै विशेष कामहरूले गर्दाखेरि हामी परमेश्वरको सङ्गति, परमेश्वरको निगाह, परमेश्वरको अनन्त जीवनको आशीर्वादलाई चाहिँ थोरै थोरै कामले अनि यो सङ्गति छोड्ने बानीहरूले गर्दाखेरि है, अनि शनिबार सङ्गतिमा नआउने, घरेलु घरमा प्रार्थना नगर्ने, घरेलु सङ्गतिमा नबस्ने, धेरै कुराहरूले हामी आफ्नो आशिषहरूलाई गुमाउँछौँ। आजको दिनमा प्रिय, यो वचनबाट यही उत्साह दिन चाहन्छौँ कि परमेश्वरले तपाईँलाई पहिलेदेखि राखेको योजना र पहिलेदेखि धेरै आशिषहरू राखिदिनु भएको छ। यो नसोच्नुहोस् कि अहिले आशिष आउनेछ, पहिलेदेखि आशिषहरू राखिदिनु भएको छ, त्यो पनि प्रशस्त मात्रामा राखिदिनु भएको छ। मात्र यो छ कि तपाईँ त्यो आशिषको पछाडि दगुरिनुहोस् र तपाईँले त्यो आशिष पाउनुहुन्छ। यहाँसम्म कि याकूबले आशिष पाउनको लागि स्वर्गदूतसँग पनि लडेका छन्। आज तपाईँ आफ्नो दैनिक जीवनमा केसँग लड्नुभएको छ? के तपाईँले आफ्नो कामसँग लड्नुभएको छ? के तपाईँ आफ्नो चिन्तासँग लड्नुभएको छ? के तपाईँ आफ्नो परेशानीहरूसँग लड्नुभएको छ? तपाईँ केसँग लड्नुभएको छ? यदि जो तपाईँसँग लड्नुहुन्छ र त्यसमा चाहिँ विजय पाउनुहुन्छ, परमेश्वरले तपाईँलाई निश्चय नै आशिष दिनुहुन्छ। र साँच्चै नै हामी एसावको जस्तै थोरै कुराहरूले गर्दा हामी आफ्नो ठुलो आशिषहरूलाई प्रिय नगुमाऊ, त्यसलाई नबिर्स्यौँ। आज परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुहुन्छ। परमेश्वरको निगाह र आशीर्वाद तपाईँसँग सदाको लागि रहेको होस्। धन्यवाद। जय मसीह।